हरिओम। अहिंसा परमो धर्म। अहिंसालाई सबैभन्दा ठूलो धर्म मानिएको छ, तर हिंसा भइहाल्छ। यो हिंसाबाट कसरी बाँच्ने होला प्रश्न आएको छ। हिंसाबाट बाँच्नुभन्दा पहिला हिंसा के हो, अहिंसा के हो बुझ्न जरुरी छ। हिंसा के हो भन्ने हामीले थाहा पायौं भने हिंसाबाट बच्न सजिलो हुन्छ। सामान्यतया हामीले बुझेको हिंसा अरूलाई मार्नु हुन्न। अरू कसैलाई मार्नुलाई हामी हिंसा भन्छौँ। मार्नु मात्रै होइन, कसैलाई पनि दुःख दिनु हिंसा हो। मन, वचन र कर्म सबैतिरबाट हिंसा हुन्छ। महात्मा गान्धी भन्नुहुन्छ, मनमा हिंसाको विचार आयो यो हिंसा हो। मनमा नकारात्मक विचार आयो कि हिंसा भयो भन्ने बुझ्नु भन्नुहुन्छ। विचार मात्रै गर्दा पनि हिंसा भयो। हिंसा भयो कि भएन महत्त्वपूर्ण कुरा होइन, नियत महत्त्वपूर्ण कुरा हो। मेरो नियत कस्तो छ? अरूलाई सताउने प्रकारले, दुःख दिने प्रकारले कुनै पनि कर्म गर्छौं, यो हिंसा हो। अनावश्यक रूपमा जसलाई सताउनुको अर्थ थिएन, अरू विकल्प थियो, अरू कसैलाई दुःख नदिइकन पनि हामी सुखी हुन सक्थ्यौं, सन्तुष्ट हुन सक्थ्यौं भने यो सुखलाई प्रयोग गरेनौं र अरूलाई दुःख दिएर चाहिँ सुखी हुन खोज्यौं भने यो चाहिँ हिंसा हो। हामी कुन उद्देश्यबाट कर्म गरिरहेका छौं त्यसमा भर पर्छ। मेरो भाव कस्तो छ त्यसमा भर पर्छ। यो हिंसा बडो सूक्ष्म छ, त्यसैले यति धेरै लामो विषयमा गइरहन जरुरी छैन। एउटा कुरा याद गरे पुग्छ, हामीभित्र ईश्वरले विवेक दिएको छ। विवेकलाई प्रयोग गरेर गरिएका कुनै पनि कार्यहरू हिंसा हुँदैन। विवेक प्रयोग गरेको हिंसा पनि अहिंसा हुन्छ। अविवेकी रूपले अहिंसा गर्यो भने पनि त्यो हिंसा हुन्छ। सबभन्दा महत्त्वपूर्ण विवेक हो, आफूभित्रको विवेकलाई जागृत गर्नु। के ठिक के बेठिक छुट्याउने शक्ति हामीलाई ईश्वरले दिएको छ। बुद्धि विवेक दिएर पठाएको छ, यसलाई प्रयोग गरौँ। कुनै पनि कर्ममा सबैको हित लुकेको छ या अहित लुकेको छ, त्यो कुरा छुट्याउनु पर्छ र त्यो छुट्याउने शक्ति हामीलाई परमात्माले दिएको छ। त्यही शक्तिलाई हामी विवेक भन्छौँ। विवेकको प्रयोग गरिएको कुनै पनि कार्य अहिंसक हुन्छ। विवेक गुमाएर गरिएका कुनै पनि कार्य हिंसक हुन्छ। अरूलाई मार्नु या सताउनु, दुःख दिनु हिंसा हो, तर कुनै व्यक्तिले धेरै मानिसलाई पीडित बनाएको छ, त्यो पीडित बनाउने पीडकलाई सजाय नदिनु पनि हिंसा हो। कसैलाई दुःख दिँदाखेरि अहिंसा हुन्छ, कसैलाई दुःख दिँदाखेरि हिंसा हुन्छ। कसैलाई मार्दा चाहिँ अहिंसा हुन्छ, कसैलाई बचाउँदाखेरि अहिंसा हुन्छ। भन्न कठिन छ। त्यही भएर भगवान कृष्णले विवेक प्रयोग गर्न अर्जुनलाई गीतामा प्रेरित गर्नुभएको छ। हेर, हिंसा पनि अहिंसा हुन्छ। आतताईहरू, परपीडकहरू, लुटेराहरूलाई सजाय दिनु हिंसा होइन। सजाय दिनु भएन भने चाहिँ हिंसा हो। अन्याय गर्नु हिंसा हो, तर कसैले अन्याय गरेको छ भने यो अन्यायलाई चुपचाप सहनु हिंसा हो। प्रतिकार गर्नुपर्छ। गर भनेर हामीलाई ईश्वरले क्षमता दिएको छ नि, बुद्धि दिएको छ, विचार दिएको छ, भाव विवेक दिएको छ, प्रयोग गर्नु पर्यो कि परेन? दिएको चिजलाई प्रयोग गरेर आफ्नो सुरक्षा गर्नु पर्यो नि। कसैले आफूलाई सताइराखेको छ भने त्यहाँबाट बच्न खोज्नु धर्म हो, तर अहिंसाको नाममा सबै अन्यायहरू सहेर बस्नु, प्रतिकार नगर्नु, आफ्नो रक्षा नगर्नु, यो अधर्म हो। सोझा सिधा व्यक्तिहरू जो असहाय छ, कमजोर छ, कमजोर मानिसहरूलाई कसैले सताइराखेको छ, दुःख दिएको छ, आफूसँग सामर्थ्य हुँदा हुँदै पनि सामर्थ्य प्रयोग गरेर बदमासहरूलाई दण्ड नदिनु यो हिंसा हो। कसैलाई नमार्नु मात्रै हामी हिंसा ठान्छौँ, त्यो होइन।
अहिंसा भनेको आफ्नो विवेकलाई प्रयोग गर्नु हो। आफ्नो विवेकलाई प्रयोग गरौँ र ध्यानले विवेक जागृत गर्छ र विवेकले ध्यान गर्न सजिलो बनाउँछ। आज हामी जति समस्याहरू देख्छौँ, अन्याय अत्याचार भएको छ, धर्मको नाममा कति मानिसहरू मरेका छन्, राजनीतिको नाममा कति मानिसहरू मरेका छन्। हेर्नुहोस्, उद्देश्य त दुवैको ठिक हो। धर्मले पनि मानिसको कल्याण गर्न खोजेको हो, राम्रो गर्न खोजेको हो। राजनीतिले पनि मानिसलाई राम्रो गर्न खोजेको हो, मानिसको भलाइको लागि, समाजको उन्नतिको लागि काम गर्न खोजेको हो। दुवैले बदमासहरूलाई दण्डित गर्न खोजेको हो। धर्मले पनि त्यही भन्छ, गलत काम गर्ने व्यक्तिहरूलाई दण्ड देऊ, राम्रो काम गर्ने व्यक्तिहरूलाई प्रोत्साहित गर। राजनीतिले पनि यही भन्छ, गलत काम गर्नेहरूलाई सजाय देऊ र राम्रो गर्नेहरूलाई प्रोत्साहित गर। उद्देश्य ठिक हो, तर गल्ती के भयो भने नि विवेकको प्रयोग गरेनन्। जुन मानिसले कसैलाई प्रोत्साहित गर्ने या सजाय दिने जिम्मेवारी लिएको छ, त्यो व्यक्तिमा विवेक हुनुपर्छ, त्यो विवेकशील हुनुपर्छ। विवेक गुमाउँदाखेरि आज धर्मको नाममा कैयौं मानिसहरूको हत्या भएको छ। धर्मको नाममा कैयौं निरीह प्राणीहरूको हत्या भएको छ। जनावरहरू जो बोल्न सक्दैनन्, आफ्नो रक्षा गर्न सक्दैनन्, धर्मको नाममा उनीहरूको घाँटी रेटिएको छ। यो अविवेकी निर्णय भयो, यहाँ अधर्म भयो, यो हिंसा हो, यो महाहिंसा हो। यसले जन्म जन्म नर्कको वास हुन्छ। होइन, विवेक पुर्याउनु पर्छ। विवेकी व्यक्तिले मात्रै अरूलाई नियममा, आचरणमा लिएर आउन सक्छ। आज धर्म र राजनीतिको नाममा जति सोझा सिधा मानिसहरूको हत्या भएको छ, धर्म र राजनीतिले जति मानिसलाई दुःख दिएका छन् त्यति त कसैले पनि दिएको छैन। धर्म र राजनीतिले जति मानिस मार्यो त्यति मानिस त प्राकृतिक प्रकोपले पनि मरेका छैनन् होला। यति मानिसको हत्या भएको छ। आखिरी धर्म राजनीति दुईटै शुभ हो नि, दुईटै लोक कल्याणको लागि हो नि। तर अविवेकी व्यक्तिहरूले प्रयोग गर्दाखेरि यो विषतुल्य भयो। आज धार्मिक मानिस भनेपछि मानिसहरू डराउँछन्। यो मानिस धार्मिक भनेपछि यसको हृदय प्रेमल होला, कोमल होला, यो सहयोगी होला, यसले त सबैको रक्षा गर्ला, सर्व प्राणीको कल्याण गर्ला, सबैको भलो मात्रै गर्ला भन्ने भाव आउनुपर्छ र हामी धार्मिक व्यक्ति हुँदाखेरि यस्तै होला भन्ने अनुमान पनि गर्छौँ। तर आज स्थिति त्यस्तो रहेन। आज त अरूको हत्या गर्ने, अरूलाई मार्ने, सताउने, विस्फोट गराउने यस्ता मानिसहरू चाहिँ धार्मिक मानिस भनेर हामीले चिन्नुपर्ने, जान्नुपर्ने अवस्था सिर्जना भएको छ, यो अविवेकी व्यक्तिहरूको हातमा धर्म गएको कारणले। त्यस्तै राजनीतिज्ञ भनेको त संरक्षक हो। उसको नजिक जाने बित्तिकै आफू सुरक्षित भएको महसुस गर्नुपर्छ। शासक त रक्षक हुनुपर्ने हो, तर आज उल्टो भएको छ। राजनीति रक्षक होइन, भक्षक भएको छ। चोरी, डकेती, गुण्डागर्दी, लुटपाट, घुसखोरी सबै भएभरका अवगुणहरू जति राजनीतिमा गएर बसेको छ र राजनीति र राजनेताप्रति मानिसमा वितृष्णा आएको छ। आज राजनेताको छत्रछाया पायो भने सुरक्षित होइन, असुरक्षाको अनुभव गर्नुपर्ने स्थिति आएको छ। मानिस राजनीतिज्ञसँग भाग्न थाले। यसरी आफ्ना संरक्षक, आफ्ना अभिभावकसँग भाग्नुपर्ने अवस्था सिर्जना भएको छ। शासकहरू भनेको त अभिभावक हुन् नि, सबैको संरक्षण गर्ने। आफ्नो अभिभावकसँग कोही डराएर भाग्छ र? तर आज भाग्नुपर्ने स्थिति सिर्जना भएको छ। किन भएको छ? एउटै कुराले भएको छ, त्यो हो अविवेक। राजनीतिज्ञसँग विवेक भएन, धर्मका सञ्चालकहरूसँग विवेक भएन। विवेक गुमाएर गरिएका सबै प्रकारका क्रियाकलापहरू हिंसक हुन्। जोसुकैले प्रयोग गरोस्, जस्तो सुकै कुरा प्रयोग गरोस्, जतिसुकै राम्रो कुरा प्रयोग गरे पनि यदि अविवेकी तरिकाले प्रयोग गरेको छ भने त्यो राम्रो कुरा पनि नराम्रो हुन्छ। अमृत पनि विष समान हुन्छ र आज हामीले पुरा अमृतलाई विष बनाएका छौँ। हामीले धर्मलाई पनि विष बनायौँ। आज धर्म भनेपछि डराउनु पर्ने अवस्था छ। राजनीतिलाई पनि विष बनायौँ, राजनीति भनेपछि डराउनु पर्ने अवस्था छ। जबकि यी दुवै जीवनमा नभई नहुने महत्त्वपूर्ण तत्त्व हुन्, जसले हामीलाई अनुशासित बनाउँछ। कानुनले हामीलाई अनुशासित बनाउँछ, धर्मले हामीलाई अनुशासित बनाउँछ र अनुशासन नै सुखको स्रोत हो। जुन व्यक्ति अनुशासित भयो उसले त सुख प्राप्त गर्यो। हाम्रो जीवन अनुशासनहीन भएको कारणले आज शारीरिक समस्या छ, मानसिक समस्या छ। सबै रोगहरू अनुशासन तोडेका कारणले लागेका छन्। बिहान के गर्ने, दिउँसो के गर्ने, बेलुका के गर्ने, अनुशासित भएर आफ्नो समयलाई प्रयोग गरेको भए हामी रोगी हुनु पर्दैन थियो। अनुशासन गुमायौँ, खानेकुरा पनि खायौँ, नखाने कुरा पनि खायौँ, गर्नु हुने काम पनि गर्यौँ, गर्न नहुने काम पनि गर्यौँ। जुन समयमा जे काम गर्नु पर्थ्यो त्यो गरेनौँ, उल्टो पाल्टी गर्यौँ। त्यसकारण हाम्रो स्वास्थ्य खराब भएको छ, हाम्रो समृद्धिमा बाधा पुगेको छ। अनुशासित व्यक्ति मात्रै समृद्ध हुन सक्छ। आफू उन्नतिमा जानु छ, आफ्नो समाजलाई उन्नति गराउनु छ, प्रगतितिर लैजानु छ राष्ट्रलाई भने अनुशासित हुनुपर्छ। अनुशासनहीन समाज सम्पन्न हुँदैन, अनुशासनहीन राष्ट्र समृद्धितिर जाँदैन र अनुशासनहीन व्यक्ति पनि समृद्ध हुँदैन। र अनुशासित गराउने काम राजनीतिले गर्छ र अनुशासित गराउने काम धर्मले गर्छ। त्यसैले राजनीति र धर्म अति नै महत्त्वपूर्ण छ। विवेक प्रयोग गर्नु अहिंसा हो, अविवेकी भएर कर्म गर्नु हिंसा हो। यति मात्रै बुझे हुन्छ। विवेकी व्यक्तिले कहीँ गएर हिंसा पनि गर्यो भने त्यो अहिंसा हुन्छ। एउटा न्यायाधीशले मृत्युदण्डको सजाय दियो भने त्यो अहिंसा हुन्छ। एकजना व्यक्तिले धेरै मानिसको हत्या गर्न सक्थ्यो, त्यो हत्यारालाई मृत्युदण्ड दिएर धेरै मानिसहरूको हत्या हुनबाट बचाइयो, यो अहिंसा हो। त्यसैले अहिंसा के हो, हिंसा के हो, आफूतिर फर्क्यौँ, आफ्नो मनलाई सोधौँ, आफ्नो विवेकलाई सोधौँ। मसँग थाहा छ नि, छुट्याउने क्षमता छ, ठिक र बेठिक छुट्याउने क्षमता छ। आफ्नो विवेकलाई प्रयोग गरेर कर्म गर्यौँ भने सबै कर्महरू अहिंसक हुन्छन्। आफ्नो विवेक गुमाएर कर्म गर्यौँ, सबै कर्महरू हिंसक हुन्छन्। हामी सबैलाई पनि आफूभित्रको विवेक तत्त्वलाई जागृत गर्ने अवसर मिलोस्। हामी सबैलाई पनि ध्यान गर्ने अवसर मिलोस्। यो मंगल भावको साथमा हरि ओम।